नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत वर्ष असार 17 गते संघको अध्यक्षमा निर्वाचित भएता श्रम तथा रोजगार मन्त्रालयसँग बढेको दूरी र तिक्तता 24औं साधारण सभासम्म पनि घट्न सकेन विमल ढकालका निम्ति। भलै सरकारी अधिकारी र व्यवसायी एउटै मञ्चमा बसेर सहकार्य र एकताको भाषण गर्न पछि परेनन्। 24औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा कार्यक्रम सञ्चालक तथा संघका महासचिव रोहन गुरुङले सरकारी नीतिका कारण वैदेशिक रोजगार व्यवसायलाई काम गर्न अप्ठ्यारो परेको बताए।
नीतिगत रूपमा वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्नको लागि राज्यले कन्जुसाइ मात्र गरिरहेको हामीले अनुभूति गरिरहेका छौँ। वैदेशिक रोजगार कामदारको मोबाइल नम्बर अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिरहेको छ। वैदेशिक रोजगारमा जाने लगभग 80% युवाहरू अदक्ष कामदारका रूपमा जान्छन् र त्यति एजुकेटेड भएको पनि हामीले पाउँदैनौँ। भनेपछि ती इमेल आइडी प्रयोग नगर्ने अदक्ष युवाहरूको इमेल आइडी बनाउनको लागि र बनाएर मात्रै भएन, त्यो प्रयोग गर्ने क्रमको कुरामा त्यो कामदार जसको नाममा चाहिँ अन्तिम श्रम स्वीकृति लिइयो, जसले इमेल आइडी त्यहाँ सबमिट गरे, त्यो व्यक्ति कुनै कारण, आफ्नै व्यक्तिगत कारण विदेश नउडेको क्रममा त्यही कामदारले त्यही इमेल मार्फत म विदेश जाँदिनँ भनेर मेल नपठाएसम्म उसको श्रम स्वीकृति क्यान्सल नहुने भन्ने खालको यो अव्यवहारिक विषयवस्तु जुन सफ्टवेयरमा विभागबाट चाहिँ जुन निर्णय भएको चाहिँ बुझिन आएको छ, यो विषयमा पनि सङ्घले गम्भीर रूपमा हामीले कुरा गरिरहेका छौँ।
त्यस्तै संघका अध्यक्ष तथा 24औं वार्षिक साधारण सभाका सभापति विमल ढकालले सरकारी नीतिप्रति विरोध जनाउँदै सस्तो लोकप्रियताका लागि फ्री भिसा फ्री टिकट कार्यान्वयनमा ल्याएको बताए।
जुन हिसाबले लिएर आइएको अथवा जुन अवधारणाका हिसाबले फ्री भिसा र फ्री टिकट ल्याएको त्यो कार्यान्वयन नै हुन सकेको छैन, यो हुन पनि सक्दैन र अहिलेको अवस्थामा यो कार्यान्वयन हुन सक्दैन। मैले आम व्यवसायिक तर्फबाट मन्त्रीलाई ध्यान आकर्षण गराएँ र यदि यहाँले यसलाई परिमार्जन गर्न सक्नु भएन भने र यसले मुलुकलाई नै अस्तव्यस्त बनाउँछ।
संघका अध्यक्ष ढकालसँगै अग्रज वैदेशिक रोजगार व्यवसायीहरूले पनि फ्री भिसा फ्री टिकटको विरोध जनाएका छन्।
मार्केट इकोनोमीको प्रिन्सिपल, माग र आपूर्तिको सिद्धान्तको प्रतिकूल रहने गरेर केन्द्रीकृत अर्थव्यवस्थालाई टेकिएको आधारमा लिएको निर्णय हो फ्री भिसा फ्री टिकटको निर्णय। त्यसकारणले यो निर्णय आजको वर्तमान वैश्य युगको विद्यमान अवस्थाको प्रतिकूल निर्णय भयो। त्यसकारणले वैदेशिक रोजगारमा यसको नकारात्मक प्रभाव परेको छ, जसको कारण 70-71मा 5,28,000 कामदार गएको थियो। त्यसपछि तपाईँको 5 लाख, पछिल्लो वर्ष 5,11,000, गत वर्ष 72-73मा 4,27,28,000 कामदार गएको छ। यसकारणले नेगेटिभ इम्प्याक्ट त सिधै परेको छ भन्ने कुरा हो। तर अर्को दुर्भाग्यपूर्ण कुरा के हो भने अब 10,000 रुपियाँको रिसिप्टमा केही व्यवसायीहरूले धेरै पैसा लिएको भन्ने कुराहरू पनि आएको छ। यस दृष्टिकोणले के हो भने बुझेको पैसाको रिसिप्ट दिन सक्ने वातावरण राज्यले निर्धारण गर्यो भने 70,000 अथवा एक महिनाको सेवा शुल्क अथवा टिकट काट्नेसम्मको कुराहरूलाई राज्यले निर्णय गर्यो भने मलाई लाग्छ अर्को विकल्प वैदेशिक रोजगार स्वरोजगारको व्यवस्था नभएसम्म त्यसले वैदेशिक रोजगारलाई टेवा पुर्याउँछ।
आफ्नो मन्तव्य राख्ने क्रममा अधिकांश समय व्यवसायीको बचाउ र सरकारी निर्णयको विरोध गरेका ढकालले ऐन संशोधन गरेर मागपत्र प्रमाणीकरण गर्ने अधिकार विदेश स्थित नेपाली नियोगलाई दिन नहुने तर्क गरे।
वैदेशिक रोजगार व्यवसायमा त्यहाँभन्दा ठुलो विकृत र विसङ्गति कहिल्यै हुने छैन। यदि राजदूतावासमा प्रमाणीकरणको एकाधिकार यदि राजदूतावासले लियो भने वैदेशिक रोजगार व्यवसायका लागि, हाम्रा लागि होइन र व्यवसायका लागि र नेपाली युवाहरूका लागि त्यो सबभन्दा ठुलो दुर्भाग्यको दिन, कालो दिन हुनेछ त्यो।
खास गरी आफ्नो 18 महिने कार्यकाल व्यावसायिक हक हितमै खर्चेको अध्यक्ष ढकालले दावी गरे पनि उनको कार्यकालमा एउटा पनि नतिजामूलक काम नभएकाले उनको कार्यकाल असफल भएको अग्रज व्यवसायीको भनाइ छ।
उपलब्धिविहीन साधारण सभाको रूपमा मैले हेर्नु छु। मैले किन उपलब्धिविहीन भनेको भने उहाँहरू काममा लागिरहनु भएको छ, जानु भएको छ, तर तपाईँको परिणाममुखी कुनै पनि काम भएको अवस्था छैन। तपाईँलाई परिणाम भनेको के हो भन्दाखेरि तपाईँको लिखित रूपमा नेपाल सरकारबाट निर्णय गराएर हाम्रा अप्ठ्याराहरूलाई फुकाएर ल्याउने काम काहीँ पनि भएको छैन। त्यो के हो भन्दाखेरि त्यो परिणामहरू ल्याउनको निम्ति नेपाल सरकारको तर्फबाट त्यो चाहे मन्त्री स्तरीय होस् चाहे त्यहाँ तपाईँको मन्त्री परिषदबाट होस्, कुनै पनि निर्णय ल्याएको अवस्था छैन। तपाईँले राजपत्रमा प्रकाशित अथवा गजेटमा प्रकाशित गरेका कुनै पनि निर्णयहरू नभइसकेपछि वास्तवमा हाम्रो समस्या फुक्यो भन्न हुँदैन। अर्को चाहिँ तपाईँको ऐनकै कुरा गर्ने हो भने ऐन पनि तपाईँको नयाँ ऐन बनेर आएर हाम्रो समस्यालाई समाधान भएको अवस्था छैन। त्यसकारण अहिले के भन्दाखेरि काम चलाउ रूपमा तपाईँको छलफल गराउने, डिस्कसन गराउने, भेला पार्ने बाहेक अरू केही पनि काम भएको छैन। त्यसकारण निर्णयको रूपमा हेर्ने हो भने चाहिँ कुनै काम भएको देखिँदैन, तर छलफलको हिसाबले गराउने काम चाहिँ केही गरेको देखिन्छ, तर त्यसको कुनै पनि परिणाम नआउन्जेलसम्म वास्तवमा यो कार्यकाल 18 महिना कार्यकाल उपलब्धिविहीन देखिन्छ।
यो 18 महिने कार्यकाल उपलब्धि।
यो मैले उहाँहरूलाई पनि सुझाव पनि दिएको छु। अबको 5 महिना बाँकी छ, कमसेकम सेवा शुल्कको लागि तपाईँले नेपाल सरकारबाट राजपत्रमा प्रकाशित गरेर अथवा एउटा चिठी नेपाल सरकारतर्फबाट ल्याउने काम गर्नुहोस्। यो बिना गरियो भने वास्तवमा यो उपलब्धि हो भनेर हामीले मान्न हुँदैन।
72 साल आषाढ 20 गते फ्री भिसा फ्री टिकटको निर्णय भयो। त्यो बेलामा भिएनएल नामक संस्था, त्यो पनि गैर कानुनी थियो, त्यसले 3000 रुपियाँ भिसा चार्ज, स्ट्याम्पिङ चार्ज लिन्थ्यो भने आज करिब 15,000 रुपियाँ प्री डिपार्चर एक्सपेन्सेस बढेको छ। यसरी दिन दहाडे डकैत टाइपको पैसा उठाइँदा पनि राज्यका विभिन्न तह तब्कामा बसेका मान्छेहरूको दृश्य अदृश्य रूपमा सहयोग बिना यसरी पैसा उठान गर्ने कुराहरू, प्री डिपार्चर एक्सपेन्सेस 15,000 रुपियाँ प्रति व्यक्ति उड्नुभन्दा अगाडि लिने कुराहरू हुन सक्दैन। त्यस कारणले सङ्घले पनि प्रयास, सङ्घको नेतृत्वले दिनदिनै जाने, मन्त्रालय जाने, धाउने गर्ने कुराहरू नगरेको, उहाँको प्रयास गरेन त्यसले भने र महासचिवले एसएमएस इन्फर्मेसन पठाउनु भएन भन्ने कुरा असाध्यै इन्फर्मेसन आएको छ। सङ्घको अध्यक्ष असाध्यै मन्त्रालय दिनदिनै जानुभएको छ। अब करिब 565 दिन भयो होला आज के भन्छन् नेतृत्वमा आएको, 565 दिनमा 500 जति दिन त मन्त्रालय जानुभएको छ। त परिणाम चाहिँ के हो भने नेगेटिभ ट्रेन्डमा गएको छ। प्रयासले पुग्दैन। त्यसका निम्ति टेक्निकल कुराहरूलाई कसरी डिल गर्ने, कसरी प्रिसाइज गर्ने, इकोनोमिक इन्डिकेटरलाई हामी कसरी के भन्छन् प्रस्तुत गर्न सक्छौँ, सिभिल सोसाइटीसँगको हाम्रो इन्ट्रेक्सन कस्तो हुनसक्छ, इकोनोमिक एक्टिभिस्टहरूसँगको हाम्रो इन्ट्रेक्सन कसरी हुनसक्छ, त्यसलाई हामी एउटा राष्ट्रको एजेन्डा हो है। राष्ट्रिय यदि यो वैदेशिक रोजगार यदि अहिलेको अवस्थामा फेल भयो भने यसले इकोनोमिक साइकल नै कोल्याप हुनसक्छ, यो के भने नेगेटिभ ट्रेन्डमा जान सक्छ भन्ने कुराहरूलाई सम्प्रेषित हामीले गर्न राम्ररी सकेनौँ। त्यसमा म व्यवसायीको नाताले मेरो पनि केही प्रतिशत भूमिका होला, मैले पनि सकेन होला। अब सम्म नेतृत्वमा बस्ने साथीहरूको प्रमुख भूमिका होला।
व्यवसायी संघ नेतृत्व मात्र नभई अधिकांश वैदेशिक रोजगार व्यवसायीले सरकारी निकायलाई लगाउने आरोप फ्री भिसा फ्री टिकट व्यवसायीको सहमति बिना लगाइयो भन्ने छ। तर विदेशी निकायदारसँग लिने सेवा शुल्क तोक्न पाउने अधिकार ऐनमै व्यवस्था गरिएको निकाय हो वैदेशिक रोजगार प्रवर्धन board. Free visa free ticket लागू हुनु पूर्व सरकारवाला निकायसँग भएका अधिकांश छलफलमा सहभागी वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले ती सबै आरोपको जवाफ यसरी दिए।
वैदेशिक रोजगारलाई व्यवस्थित, सुरक्षित, मर्यादित बनाउने कुरामा व्यवसायीको भूमिका नै महत्त्वपूर्ण हुने हुँदा व्यवसायी निकै जिम्मेवार बन्नुपर्छ। कता कता व्यवसायी सङ्घको अध्यक्षले राखेका कुराहरूले व्यवसायीहरूलाई अराजक हुनको लागि प्रेरित गर्छ कि भन्ने मलाई चिन्ता बढाइदिएको छ। कमी कमजोरीहरू निर्णयमा भएका छन् भने मन्त्रालयले मात्रै गरेको निर्णय त्यो चाहिँ थिएन। बिल्कुलै म अहिले दाबीका साथ भन्छु, एउटा प्रतिनिधि म यहाँ उपस्थित छु, ती सबै मिटिङहरूमा उपस्थित भएको व्यक्ति म यहाँ उपस्थित छु कि मन्त्रालयले मात्रै फ्री भिसा र फ्री टिकटको निर्णय लिएको थिएन। त्यसमा व्यवसायीहरूको पनि सहकार्य र संलग्नता र सम्मति थियो, म ठोकुवाका साथ भन्छु।
बोर्डका कार्यकारी निर्देशक काफ्लेले व्यवसायीलाई आफ्नो व्यवसाय सही ढङ्गबाट सञ्चालन गर्न समेत आग्रह गरे।
अत्यन्त इमान्दारिताका साथ यहाँका कमी कमजोरीहरूको पनि समीक्षा होस्। कमी कमजोरीहरूको समीक्षा भयो भने मात्रै आगामी दिनमा यहाँहरू सही गन्तव्यमा पुग्न सक्नुहुन्छ। यहाँहरूलाई आम मान्छेहरूले लगाउने गरेको लाञ्छनाबाट यहाँहरूले मुक्ति पाउने बाटो खोज्न सक्नुहुन्छ। यहाँहरूका कमी कमजोरीमा कमी आयो भने निश्चय नै वैदेशिक रोजगार ऐनले परिकल्पना गरेको सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक रोजगार सुनिश्चित हुने अवस्था रहन्छ।
त्यस्तै श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले वैदेशिक रोजगार ऐन संशोधनको अन्तिम चरणमा रहेको जानकारी गराउँदै वैदेशिक रोजगार क्षेत्रमा देखिएका अधिकांश समस्या ऐन संशोधनसँगै समाधान हुने बताए।
मन्त्रालयले तपाईहरुको समस्यालाई समाधान गर्नेतर्फ कानुनी व्यवस्थाले हुन्छ कि नीतिगत व्यवस्थाले हुन्छ, जे जस्तो व्यवस्था गरेर हुन्छ त्यसको लागि हामी तयार छौँ र यसको लागि चाहिँ नि हामीले बसेर छलफल गरेर यसलाई निर्कोल टुङ्गोमा पुग्नुपर्ने अवस्था छ। चाँडै नै वैदेशिक रोजगार ऐनलाई परिमार्जन गरेर हामी त्यसलाई चाहिँ नि संसदमा टेबल गर्ने गरी त्यो होमवर्कमा अगाडि लागेका छौँ।
श्रम तथा रोजगार मन्त्रालयसँग सरोकार राख्ने व्यक्तिदेखि यो मन्त्रालय मातहतका निकायमा खुलेआम भ्रष्टाचार हुने गरेको सेवाग्राहीको गुनासो छ। राज्यमन्त्री दिलीप गच्छेदारले पनि श्रम तथा रोजगार मन्त्रालय र त्यस मातहतका कार्यालयमा भ्रष्टाचार हुने गरेको स्वीकारे। त्यस्ता अनियमिततामा व्यवसायीको बढी संलग्नता हुने गरेको राज्यमन्त्री गच्छेदारको भनाइ छ।
तपाई हामी मिलेर अगाडि बढ्यौँ भनेदेखि यो भित्र रहेका समस्याहरूको सबै निकास हुन्छ, सबै समस्याको निकास हुन्छ। यो मन्त्रालयमा अनियमितता छ, भ्रष्टाचार छ, यसलाई अन्त गर्नको लागि एउटा मन्त्रीले, एउटा राज्य मन्त्रीले, एउटा सचिवले सम्भव छैन। यसमा तपाईहरूको सबैको सहयोग चाहिन्छ। कसैको गोजीबाट खोसेर पैसा लिन सक्दैन, घुस लिन सक्दैन। घुस त हामी दिन्छौँ नि, अन्य घुस लिन्छ। यदि हामीले घुसै दिएनौँ, हाम्रो सम्पूर्ण डकुमेन्टहरू, हाम्रो सम्पूर्ण कामहरू लिगल छ, लिगल रूपमा लिएर हामी काम गर्न जान्छौँ भने उसले कुन हिसाबले घुस माग्दछ? उसले काममा ढिलाइ गर्दाखेरि हामीले प्रश्न गर्न सक्नुपर्दछ, यो काममा लेट किन, कारण के हो, तपाईँ लेखेर दिनुहोस्, तपाईँले भन्नुहोस् भनेर हामीले भन्न सक्नुपर्दछ। त्यसकारण यसमा सबैको जबसम्म सहभागिता हुँदैन तबसम्म यो काम हुन सक्दैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु कि हामी कार्यालयलाई व्यवस्थित पार्नको लागि हाम्रो पनि त्यसमा भूमिका रहन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यस्तै 24औं वार्षिक साधारण सभाका प्रमुख अतिथि तथा श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले एकले अर्कोको चरित्र हत्या गर्ने काम नगरी इमान्दारिताका साथ आफ्नो कर्तव्य निर्वाह गर्न आग्रह गरे।
आखिर मुलुक बनाउने त तपाईँ हामी नै हो नि, रोजगार व्यवसाय पनि हामीहरू जे जति छौँ, स्टेक होल्डरहरू, हामी सबैले मुलुक बनाउने हो। तर यहाँ त के भनेदेखि एक अर्काले बिगार्ने, एक अर्काको चरित्र हत्या गर्ने र त्यस्तो खालको मान्छेहरू चाहिँ घुमी घुमिरहेको छ। फेरि म अरूकोमा के छ, मेरो मन्त्रालयमा आउँदा त म सबैलाई चिया खुवाएर पठाउँछु भन्छु, त्यो झन् त्यो त उनीहरूलाई ऊर्जा भएछ। जुनसुकै व्यवसाय गरेर पनि मुलुकलाई बनाउनु हो। मुलुक बनाउनुको निम्ति त केही न केही हामीले इमान्दारीपूर्वक आफ्नो योग्यता गरौँ। र म त जहिले पनि त्यो पक्षमा छु।